गुड।
अक्खीहि न पस्सामीति। अक्खीहि न पस्सामीति।
अक्षी भने के भयो?
आँखा।
आँखाले।
आँखाले न पस्सामीति, देख्दैन। मैले आँखाले देख्दैन।
भनेर उसले भन्यो, होइन?
पस्सामीति।
त्यो चाहिँ त्यो स्त्रीले जवाफ दिएको भयो, होइन?
जवाफ दियो। इति भनेको भनिन्।
अनि?
भेषजं ते करिस्सामीति। औषधि, भेषजं। भेषजं ते करिस्सामीति।
भनेको तिमीलाई म औषधि गरिदिउँ भनेर फेरि वैद्यले सोधेको।
हजुर।
है।
भेषजं ते करिस्सामीति। औषधि गरिदिउँ भनेर। भनेर सोधे।
यहाँ अलिकति मैले ट्रान्सलेसन गरेको सेन्टेन्सहरू त मिलाउनुपर्छ। पहिले बनारस काशी राजाले राज्य गरिरहेको बेलामा एकजना वैद्य गाउँ निगममा घुम्दै वैद्य कर्म गर्दै एकजना आँखा कमजोर भएको स्त्रीलाई देखेर सोध्यो, "तिम्रो रोग वा असुविधा के हो?" होइन, किङ, तिमीलाई चाहिँ रोग के हो भने, किङ भनेको के होइन, के हो भनेर सोद्धाखेरि उसले के भयो? अक्खीहि न पस्सामीति, आँखाले देख्दिनँ भनी भनिन्, होइन? तिमीलाई औषधि गर्नेछु, भेषजं ते करिस्सामीति, म तिमीलाई औषधि गर्नेछु भन्ने चाहिँ वैद्यले भन्यो अरे। बुझ्नुभयो?
हजुर, बुझेँ।
है, ल, अब अर्को एकजनाले, अर्कोले गरौँ त। करोहिस्सामीति। जुनु, जुनु हुनुहुन्छ? हुनुहुन्छ होला, उहाँले नै खोल्नु भएको थियो है। नभए गुणले गरौँ न त ल।
हजुर।
ल।
करोहिस्सामीति किं मे दस्ससीति। दस्ससीति सचे म अक्खीनि पाकतिकानि कातुं सक्खिसति। अहं ते सद्धिं पुत्तधीताहि दासी भविस्सामीति। सो साधूति भेषज्जं
संविदहि।
संविदहि एकभेषज्जेनेव अक्खीनि पाकतिकानि अहेसुं।
ल। करोहिस्सामीति। करोहि भने के भयो?
करोहि, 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 ऊ भयो, पञ्चमीको द्वितीया जस्तो लाग्यो। हो?
करोहि भनेको मध्यम पुरुष, होइन?
हजुर। करोहिस्सामीति, सामि भनेको मालिक।
मालिक गरिदिनुहोस् भनेको औषधि गरिदिनुहोस् भन्यो, होइन? करोहिस्सामीति।
गरिदिनुहोस् भनी भनिन्। इति। किं ते दस्ससीति। किं के, मे मलाई, दस्सिसति दिनेछौ।
दस्ससि, दस्सिसति होइन, दस्ससि।
दस्ससीति, दस्ससीति दिनेछौ भनी भन्यो। सचे यदि मे मेरो अक्खीनि आँखा, पकति,
पाकतिकानि।
सरी, पाकतिकानि, पाकतिकानि भनेपछि पाकति भनेको देख्ने।
पहिला पढ्नुहोस् त, पहिला पुरा सेन्टेन्स पढ्नुहोस् त। सचे मे अक्खीनि।
सचे मे अक्खीनि पाकतिकानि कातुं सक्खिससि।
ससि।
अहं ते सद्धिं पुत्तधीताहि दासी भविस्सामीति।
भविस्सामीति। राम्रोसँग हेर्नुहोस् है, के देखिँदैन अक्षर?
भविस्सामि, भविस्सामीति, भविस्सामीति। सचे यदि मैले
यो के हो? यो सेन्टेन्स के हो? सचे आयो भने के हुन्छ यो सेन्टेन्स?
यदि, सचे भनेको
हो, तर यसलाई के भन्छ? सप्तमी आख्यात हो। त्यो पढिसक्नुभयो ग्रामरमा?
सप्तमी सचे, यदि दुईटा, यदि यस्तो भयो भने यस्तो हुन्छ भन्ने भयो।
के हुन्छ त्यो? सप्तमी हुन्छ हो।
हजुर।
त्यो चाहिँ, त्यो पनि यसलाई नचाहिए तापनि प्र्याक्टिसको लागि चाहिँ सम्झनुहोस् भनेको मैले कि। ग्रामरमा त पढाइहाल्नुहुन्छ होइन भन्तेहरूले अथवा गुरुमाजीहरूले। सचे, यदि यस्तो भयो भने यस्तो हुनेछ, यस्तो गर्नेछु भनेको चाहिँ सप्तमी हुन्छ नि है।
हजुर, हो।
ल।
अनागत काल जस्तै हुने भयो यो। भविष्य,
आख्यात हुन्छ, सप्तमी आख्यात हुने हुन्छ है त। ल। ल, सचे मे अक्खीनि पाकटिकानि कातुं सक्खिस्ससि अहं ते सद्धिं पुत्तधीताहि दासी भविस्सामीति। अनि एउटा म कुरा सोधौँ, यो भविष्यामिको मि चाहिँ दीर्घ किन भएको?
त्यहाँ इति भनेर सन्धि भइराखेको छ।
हो, त्यो इतिको चाहिँ इ त्यहाँसँग होइन, त्यसैले चाहिँ जहिले पनि यो लास्टमा चाहिँ
छुटेको भए चाहिँ ह्रस्व हुन्थ्यो।
त्यस्तो चाहिँ गर्नुपर्छ है। ल, इति भनेर, मिति भनेर चाहिँ त्यस्तो गर्नुपर्छ। ल, गुड। ल, करोहिस्सामीति, गरिदिनुस् स्वामी, हे मालिक, गरिदिनुस् भने होइन। किं मे दस्ससीति, तिमी मलाई के दिन्छौ त भनेर सोध्यो होइन। अनि
यदि मैले आँखा पकाटी देख्यो भने, देख्यो भने भन्ने कि के भन्ने हो? पकाटिकानि।
के हो पाकटिका, के होला पाकटिकानि भने?
पाकटी भने
हो, प्राकृतिक रूपमा भने के? मेरो प्राकृतिक स्वरूपमा ल्याउन सक्यो भने, होइन? आँखालाई मेरो, यदि मेरो आँखाहरू प्राकृतिक रूपमा ल्याउन सक्यौ भने, सखिस्ससि, अहं ते सद्धिं पुत्तधीताहि दासी भविष्यामीति भनेको म चाहिँ तिमी कहाँ मेरो छोराछोरी सहित दासी भएर बस्नेछु हो।
बस्नेछु भनी भन्यो।
है। अहं ते सद्धिं पुत्तधीताहि भनेको यो तृतीय विभक्ति भएको हुनाले, सद्धिं भएको हुनाले यहाँ तृतीय आयो नि, होइन? त हि, पुत्तधीताहि दासी भविष्यामीति। ल। सो, ल, अब अर्को सेन्टेन्स।
सो साधूति, साधूति भेषजं संविदधि एकभेषजेनेव अक्खीनि पकाटिकानि अहेसुं। सो उसले साधूति, साधु भनी भन्यो, भेषजं औषधि संविदधि, संविदधि भनेको चाहिँ अलिकति आएन मलाई।
मिलाएर राखिदियो, उसले चाहिँ औषधिलाई मिलाएर राखिदियो भन्ने सेन्समा हो। अब वैद्यले त औषधि बनाउँछ नि, होइन?
हजुर।
बनाउँछ र यो एक भेषजेनेव भनेको एउटा एक पटक राख्दाखेरि नै के भयो?
अक्खीनि आँखा।
आँखाहरू प्राकृतिक रूपमा आए, भए भनेको है। अब यसरी, होइन, यसरी एउटै औषधिले नै आँखाहरू प्राकृतिक अवस्थामा पुगे वा भए भनेर यसरी भन्यो।
स्वामी वा मालिक, औषधि गरिदिनुहोस् भनी भनिन्। तिमीले अथवा तिमीले मलाई के दिनेछौ त भनी भन्यो। यदि मेरो आँखाहरू प्राकृतिक अवस्था गर्न सकिनेछौ भने म छोराछोरीहरूसँग तपाईँको दासी हुनेछु भनी भन्यो। उसले साधु भनी औषधि तयार गरेर दियो। एउटै औषधिले नै आँखाहरू प्राकृतिक अवस्थामा पुगे अथवा भए।
अथवा उनीहरू प्राकृतिक भए, होइन, स्वरूपमा भए भन्ने भयो। अहेसुं भनेको चाहिँ के काल हो अहेसुं भनेको?
अहेसुं भए,
अतीत है।
अतीत काल अतीत काल।
ल, अब को को हुनुहुन्छ नै थाहा भएन मलाई। जुनु डंगोल पढ्नुहोस् त। सा चिन्तेसि। ल, आँखा निको भएपछि जुनु बहिनी, ल। सा चिन्तेसि।
सा चिन्तेसि अहमेतस्स सपुत्तधीता दासी भविस्सामीति पतिजानिं। न खो पुनमं सण्हेन समाचारेण समुद्धाचरिस्सन्ति। वञ्चेस्सामि सा वेजोना गन्त्वा कीदृसिं भदे ति पुत्था पुव्वेसे अक्खिनि थोकं रुजिंसु। इदानीं पन अतिरेकतरं रुजन्ति ति। रुजन्ति ति आह।
ल। सा भनेको को भयो? तपाईँ आफै खोज्नुहोस् त। सा भनेको
उनीले।
स्त्रीलिङ्ग उनी भयो, होइन? सी भनेको जस्तै भयो। चिन्तेसी, विचार गर्यो, होइन?
विचार गरिन्। अहमेतस्स।
अहं एतस्स। अहं, यो अहमेतस्स कसरी बनेको छ? अहं।
अहं प्लस एतस्स।
त्यसरी है, त्यसरी चाहिँ अलिकति गरौँ। अहं एतस्स, म के हो? यसको, होइन?
म यसको। अनि
सपुत्तधीता भनेको छोराछोरी सहित।
छोराछोरी सहित। अनि दासी भनेको दासी नै भयो। भविष्यामीति भनेको भविष्यकाल भयो, हुनेछु भन्यो, होइन?
अनि पटिजानिं।
पटिजानिं,
वचन दिएँ, वचन दिएँ भनेको भयो, होइन? मैले, अनि?
अनि न खो, निपात भयो यिनीहरू, होइन? खो भनेको निपात भयो। खो पन, पनि भन्यो, होइन? पन। अनि मं।
पन चाहिँ, यो पनि निपातै भयो। मं सन्हेन सम्माचारेण समुदाचरिस्सति। उसले मलाई माया गरेर राम्रोसँग, राम्रो व्यवहारमा।
राम्रो व्यवहारले व्यवहार गर्ने छैन।
उसले सोचेको है।
न भनेपछि
न भनेको नेगेटिभ भनेको।
अनि वञ्चेस्सामि नन्ति भयो, होइन? अब सा
वञ्चेस्सामि नन्ति भनेको उसले चाहिँ राम्रोसँग व्यवहार गर्ने छैन।
व्यवहार गर्ने छैन भने, होइन? सा भनेको उसलाई, स्त्रीलिङ्ग भयो, होइन? वेजना गन्त्वा, झुक्क्याउने छु, होइन? किदिंसु, किदिंसु भनी विचार।
वेज्जेना गन्त्वा भनेको वेज्ज, त्यो वैद्य कहाँ गएर।
वैद्यलाई, वैद्यलाई।
वेज्जेना गन्त्वा भनेको वैद्य कहाँ गएर, गन्त्वा भनेको गएर, हो कि होइन? सा भनेको स्त्रीलिङ्ग, स्त्रीलिङ्ग भयो त्यो। सि भनेको तिनी। वेज्जेना गन्त्वा, वैद्य कहाँ गएर के भन्यो त? कीदृसं भद्दे, अनि वैद्यले के सोध्यो? त्यो वैद्यलाई के भन्यो?
उनी कहाँ गएर भद्र बहिनी कस्तो छ?
कीदृसं भनेर चाहिँ सोध्यो, होइन? अनि उसले के भन्यो? पुब्बे मे अक्खिनि थोकं रुजिंसु। पुब्बे भनेको पहिले, मेरो आँखाहरू,
मेरो अक्खिनि आँखा, थोकं भनेको थोरै, होइन? अनि रुजिंसु, अलिअलि मात्र दुखेको छ भने रुजिंसु।
दुख्थ्यो।
अतीतकाल भयो,
इदानीं पन, अहिले चाहिँ।
अहिले चाहिँ,
अतिरेकतरं।
धेरै नै।
धेरै नै, धेरै रुजन्ति, दुख्छ भनी भनिन् है।
भनेको भन्यो, यो पनि अतीत काल भयो।
अतीत काल भयो है। सा चिन्तेसि, उसले विचार गर्यो, यदि चाहिँ म छोराछोरीसहित उसकहाँ दासी भएँ भने त उसले मलाई राम्रोसँग राख्ने हो कि होइन, माया गरेर राख्ने हो कि होइन भनेर म उसलाई झुक्क्याउँछु भन्ने विचार गरेर कहाँ गयो त? उसले वैद्य कहाँ गयो। अनि वैद्यले कस्तो छ भनेर सोद्धाखेरि पहिला पहिला बरु मेरो अलिअलि मात्र दुख्थ्यो, अहिले त धेरै दुख्छ भनेर झुक्क्याएको नि, होइन? त्यसरी झुक्क्याएको। ल, हस्। सुधा पढ्नुहुन्छ एकचोटि?
हुन्छ।
अलिकति बाँकी, धेरै बाँकी छैन अब। ल, पढ्नुहोस् ल। वेज्जो अयं मं वञ्चेत्वा।
यहाँदेखि, हजुर।
वेज्जो।
हजुर। वेज्जो अयं मं वञ्चेत्वा किञ्चि अदातुकामा। न मे येत्ताय दिन्नाय भत्तिया अत्थो। इदानेव नं अन्धं करिस्सामीति चिन्तेत्वा गेहं गन्त्वा भरियाय एतमत्थं आचिक्खि। सा तूण्ही अहोसि।
ल, वेज्जो भन्नुहोस् त, ल।
वेज्जो वैद्यले। अयं मं, यो मलाई,
अथवा यसले, यसले मलाई, होइन? यो मलाई अथवा यसले मलाई।
है। वञ्चेत्वा छलेर, पूर्वक्रिया, किञ्चि केही, अदातुकामा यो पनि दिन मन नलागेको, यति लामो?
केही पनि नदिने, अदातुकामा भनेको चाहिँ उसलाई चाहिँ केही दिन मन नलागेको भयो, होइन?
हजुर।
अदातु, दातुकामा भनेको भए दिने हुन्थ्यो, अ आएकोले यो नेगेटिभ भयो। मन नलागेको हो।
न मे एताय। यसले दिएको, ए भनेको त दिन्नायलाई पो हुनु पर्यो त, दिएको। भतिया
भनेको ज्याला, भतिया भनेको ज्याला।
ज्याला भयो। अत्थो।
अत्थो। न मे अत्थो भनेको, न अत्थो भनेको चाहिँ अर्थ कुनै छैन मलाई। उसले दिने ज्यालाको मलाई कुनै अर्थ छैन, कुनै प्रयोजन छैन, होइन भनेको भयो यो अत्थो। यो भतिया भनेको ज्याला भयो, यो न चाहिँ यो अत्थोमा आयो, अर्थ छैन, कुनै प्रयोग वा कुनै अर्थ हुने छैन, होइन? बुझ्नुभयो?
हजुर, हजुर, प्रयोग वा काम छैन, काम छैन सम्म।
यसले दिने ज्यालाको मलाई कुनै, यदि उसले पैसा दियो भने मलाई केही काम छैन भन्ने जस्तो कुरा भयो है, ज्याला चाहिँ।
हजुर। इदानेव, इदं आनेवको कम्बिनेसन होला यो। इदानेव अहिले नै, नं उसलाई, अन्धं अन्धो, करिस्सामीति गर्नेछु।
भनी।
हजुर, भनी पनि भयो। चिन्तेत्वा विचार गरेर, गेहं घरमा, गन्त्वा गएर, भरियाय श्रीमतीलाई, एतमत्थं आचिक्खि। लु है, यो कुरा भन्यो। एतमत्थं भनेको यो
अत्थं, एतं अत्थं,
यो कुरा, आचिक्खि भनेको भन्यो।
भन्यो।
सा उनी, तूण्ही भनेको मौन, अहोसि भइन्।
भए, होइन? यसमा चाहिँ उसले चाहिँ अनि उसलाई चाहिँ उसले झुक्यायो नि त, होइन? त्यो स्त्रीले झुक्यायो, अनि उसले चाहिँ मलाई झुक्याउनुको लागि, केही नदिनुको लागि मलाई झुक्याएर यस्तो भनिरहेछ र मलाई उसले कुनै पनि ज्यालाहरू दिएको पनि मलाई कुनै अर्थ छैन, म यसलाई अन्धो गरिदिनेछु भनेर विचार गरेर घर गएर ऊ चाहिँ कहाँ गए? घर गएर चाहिँ श्रीमतीलाई भनी, श्रीमतीले पनि केही पनि नभनी। अब यो गेहं गन्त्वा, होइन, यो किन यो घरमा, मा भनेको त नर्मल्ली सप्तमी हुन्छ है, हो?
मा
यहाँ चाहिँ किन, यहाँ किन द्वितीया भएको? यहाँ किन द्वितीया भएको ल भन्नुहोस् त एकचोटि।
गतिमान गइरहेको भएर।
हो, एक्ज्याक्टली। ल, तपाईँहरूले त ग्रामर कस्तो आउने रहेछ, होइन? यो चाहिँ गतिमान गइरहेको भन्ने देखाएकोले, बसिरहेको आधार देखाएको भए चाहिँ सप्तमी हुन्थ्यो, होइन? घरमा बसिरहेको छ भन्ने भएको चाहिँ सप्तमी हुन्थ्यो, तर घरमा गइरहेको छ भनेको यो गन्त्वा भन्ने यो भर्बले चाहिँ, क्रियापदले चाहिँ द्वितीया हुने भनेर जनायो, होइन त? ओके। तूण्ही अहोसि ल है, यो चाहिँ उसले चाहिँ म उसलाई अन्धो गरिदिनेछु भनेर चाहिँ श्रीमतीलाई भनिन्, तर भन्यो, तर श्रीमतीले चुप लाएर बस्यो। ल, अब यो एक सेन्टेन्स पनि पढिदिउँ सुधा, ल, धेरै बाँकी छैन।
हस्। सो एकं भेसज्जं योजेत्वा तस्सा सन्तिकं गन्त्वा भद्दे इमं भेसज्जं अञ्ञेहीति।
अञ्जे, अञ्जे।
अञ्जे, अञ्जेहीति। अञ्जापेसि। अथस्सा द्वे अक्खिनी दीपसिखा विय विज्झाइंसु। सो वेज्जो चक्खुपालो अहोसि। सो उसले, एकं एउटा, भेसज्जं औषधि, योजेत्वा मिलाएर, तस्सा उसको, सन्तिकं नजिक, गन्त्वा गएर, भद्दे बहिनी, इमं भेज्जसं यो औषधि अञ्जेहीति लगाउनु भनी अञ्जापेसि लगाए, लगाउनु भनी लगाउन लगाए।
लगाउन लगाए।
अत्थस्सा त्यसपछि द्वे अक्खिनि दुवै आँखा, उसको दुवै आँखा, दीपशिखा अग्निज्वाला, दीपशिखा अग्निज्वाला विय जस्तै
अग्निज्वाला। विज्झायिंसु भनेको निभे होइन यो, वास्तवमा यो निभे, दीपशाला, दीप जसरी निभ्छ नि, त्यसरी नै निभ्यो भनेको, आगो निभे जस्तै निभ्यो है। अनि सो
वेज्झो। वेज्झो वैद्य चक्खुपालो चक्खुपाल अहोसि थियो।
यति चाहिँ उसको चाहिँ चक्षुपालको अतीत कथा। अहिले त अरहत छ, अहिले अरहत भइसकेको हो, तर पहिलाको यो कर्मको विपाकले अरहत भए तापनि यसरी अन्धो भएर बस्नुपर्ने भनेर चाहिँ भगवानले भन्नुभएको थियो। र यो चाहिँ हाम्रो धर्मपदको पहिलो गाथा है, पहिलो गाथाको बारेमा। आज एउटा चक्षुपाल वत्थु चाहिँ आज सक्यो। अब कति टाइम भयो? टाइम त बाँकी छ। अब धम्मिक उपासक अलिकति गरौँ कि ब्रेक लिने एकछिन? ब्रेक लिनुपर्छ? 10 मिनेट।
जहिले पनि लिने गरेको छ म्याम।
ल, कति, 10 मिनेट हो?
10 मिनेट, हजुर।
ल, ओके, 10 मिनेट पाउने है त, ल। अहिले हामी यहाँ पढ्ने पनि छौँ, होइन? उहाँको चाहिँ एकदमै धर्म गर्ने, होइन, भन्ते, भिक्षुहरूलाई, भगवानलाई नियमित रूपले चाहिँ यो भोजन अनि जलपानहरू, यागुहरू दान गर्ने व्यक्ति हो। अनि उहाँ चाहिँ एकचोटि बिरामी हुनुहुन्छ, होइन? अनि उहाँले चाहिँ आफ्नो छोराछोरीहरूलाई शास्ता कहाँ गएर आठजना वा 16 जना भन्तेहरूलाई पठाइदिनु भन्नुहोस् भनेर चाहिँ भन्छ। र अनि भन्तेहरू आउनुहुन्छ, अनि मलाई एउटा भगवानको कुनै एउटा सूत्र सुनाउनुहोस् भनेर भन्छ। कुन सूत्र सुन्ने भन्दाखेरि उहाँले चाहिँ अनि के अरे, सतिपट्ठान सूत्र सुन्ने भनेर भन्नुहुन्छ। त्यो सुन्दै गर्दाखेरि चाहिँ त्यो यस्तो धर्मात्मा कि देवलोक, छवटै देवलोकबाट चाहिँ देवताहरू आएर, आफ्नो आफ्नो विमानहरू आएर उसलाई लिन आएको हुन्छ, हाम्रो देवलोकमा आऊ, हाम्रो देवलोकमा आऊ भनेर चाहिँ लिन आएको हुन्छ। अनि उसलाई चाहिँ रोक्छ भने हातले चाहिँ इसारा गरेर रोक भनेर भनेको, भन्तेहरूले सोच्नुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब सूत्र नपढ्नुहोस्, देशना नगर्नु, रोक्नु भनेर भन्ठानेर चाहिँ उहाँहरू जानुहुन्छ। अनि भगवान कहाँ गएर उसले भन्छ, हामीलाई त यसरी धम्मिक उपासकले चाहिँ सूत्र पढ्नबाट रोक्यो भन्दाखेरि भगवानले के भन्नुहुन्छ, उसले तिमीहरूलाई रोकेको होइन, उसले त त्यो देवलोकका त्यो देवताहरूलाई रोकेको हो, मलाई सूत्र सुन्नमा डिस्टर्ब नगर, बाधा नगर भन्ने हिसाबले रोकेको हो, तिमीहरूले बुझेन भनेर चाहिँ त्यसरी भनेको हुन्छ। र उसलाई चाहिँ पछि देवलोकमा लान्छ पनि, तुषिता भुवनमा लान्छ उसलाई है। त्यो चाहिँ बारेमा यो धम्मपदमा चाहिँ लेखेको हो। अब यो धम्मिक उपासकको वत्थु चाहिँ यसरी सुरु हुन्छ। इदमोदतीति इमं धम्मदेसनं सत्था जेतवने विहरन्तो धम्मिक उपासकं आरब्भ कथेसि। इदमोदती भन्ने यो धर्मदेशनालाई शास्ताले जेतवनमा विहार गरिरहनुहुँदा धम्मिक उपासकको कारणले भन्नुभएको थियो भनेर चाहिँ यसरी सुरु गर्नुहुन्छ है। अब चाहिँ यो पढ्न चाहिँ नारायणजी पढ्न मिल्छ तपाईँ? यो सावत्थियं किरदेखि पढ्नुहुन्छ? पढ्न मिल्छ? उहाँको मिलेन जस्तो छ। गोपालजी, पढ्न मिल्छ तपाईँको? आउनुभएको छैन कि?
म ट्राई गर्छु।
ल, सावत्थियं किर, यो पढ्नुहोस् त।
सावत्थियं किर पञ्चसत्त धम्मिक उपासका नाम अहेसुं।
अहेसुं।
अहेसुं। तेसु एकेकस्स पञ्च पञ्च उपसाकासतानि परिवारा। यो तेसं जेट्ठको तस्स सत्त पुत्ता सत्त धीतरो। तेसु एकेकस्स एकेका सलाकायागु सलाकभत्तं पक्खिकभत्तं निमन्त्रणभत्तं उपोसथिकभत्तं आगन्तुकभत्तं संघभत्तं वस्सवासिकं अहोसि।
ल, भन्नुहोस् है, के?
हजुर।
सावत्थियं किर?
श्रावस्तीमा नै।
श्रावस्तीमा। किर भनेको चाहिँ निपात भयो, यो चाहिँ चाहिँ, श्रावस्तीमा चाहिँ भने जस्तै भयो है।
हजुर।
पञ्चसता भनेको कति भयो?
पञ्चसता, 5 7।
हजुर?
भने कति? पञ्चसता 57 हो।
पञ्चसता। 500 हो।
ए, 500, सत्त, 700। हस्।
500।
धम्मिक उपासका। धम्मिक उपासक नाम अहेसु।
भनेको श्रावस्तीमा चाहिँ त्यो बेला 500 जना धम्मिक उपासक भन्ने नाम रहेका व्यक्तिहरू रहेछन् रे कि, हो?
ए, हजुर।
होइन, एउटै नामका चाहिँ 500 धम्मिक उपासिका थिए, होइन?
हजुर।
अनि तेसु एकेकस्स पञ्च पञ्च उपासकशतानि परिवारा। ल, एकचोटि भन्नुहोस् त।
तेसु एकेकस्स पञ्च पञ्च उपासकशतानि परिवारा। तेसु तिनीहरूको, एकेकस्स एक परिवारको 500 500 उपासका, उपासकशतानि परिवारा।
होइन, अब
उपासक परिवार थिए है।
तिनीहरूको चाहिँ, तिनीहरूमध्ये सबैको एक एकको, होइन, एक एकस्स, एक एकको, तिनीहरूमध्ये एक एकको 500-500 जना उपासक परिवारहरू। पञ्च पञ्च उपासकशतानि, 500-500 जना उपासक परिवारहरू थिए, होइन? यो तेसं जेट्ठको।
त्यो जेठ, यो त्यसमध्येमा एउटा ज्येष्ठको।
ज्येष्ठको चाहिँ, तिनीहरूमध्ये ज्येष्ठको चाहिँ तस्स सत्त पुत्ता सत्त धीतरो भनेको सातजना छोरा र सातजना छोरीहरू थिए, होइन?
छोरीहरू थिए, हजुर।
अनि तेसु एकेकस्स, उसको सातजना छोरा र सातजना छोरीहरू थिए, होइन? तिनीहरूलाई पनि एक एकजनालाई चाहिँ उसले एउटा एउटा यस्तो जिम्मा दिएको थियो कि, जस्तै सलाहक याःगु भनेको चाहिँ, सलाहक भन्नासाथ चाहिँ त्यो नियमित रूपमा विधिपूर्वक दिइने भनेर हामीलाई भन्तेहरूले चाहिँ बुझाउनु भएको थियो। एक एकजनालाई चाहिँ यसो सलाहक याःगु, अनि सलाहक भोजन, होइन? अनि पाक्षिक भोजन, निमन्त्रणा गर्ने भोजन, उपोसथ दिने, उपोसथ बेलामा दिने भोजन, अनि आगन्तुक अतिथिहरूलाई दिने भोजन, होइन? संघभत्तं भनेको संघलाई दिने भोजन, र वस्सावासिकं भनेको चाहिँ वर्षावासमा बस्ने, होइन? वर्षावास बस्नेहरूलाई चाहिँ यसरी भोजनहरू चाहिँ जिम्मा, वर्षा चाहिँ उनीहरूलाई चाहिँ पालै पालो दिने चाहिँ जिम्मा दिएको थियो, सात सातजनालाई। तिनीहरूमध्ये जो ज्येष्ठ हो, उसको सात छोरा र सात छोरी थिए। तिनीहरूमध्ये एक एकजनालाई एउटा एउटा पालै पालो विधिले याःगु, पालै पालो भोजन, पाक्षिक भोजन, निमन्त्रणा गरिदिने भोजन, उपोसथमा दिने भोजन, अतिथिको रूपमा दिने भोजन, भिक्षु संघलाई दिने भोजन र वर्षावास बस्नेलाई दिने भोजन भनेर चाहिँ यसरी मिलाएर त्यो चाहिँ आफ्नो सातजना छोरा र सातजना छोरीहरूलाई चाहिँ त्यसरी जिम्मा दिएको थिए भनेर भने धम्मिक उपासक भन्ने त्यहाँ 500 जना धम्मिक उपासक थिए श्रावस्तीमा र तिनीहरूको पनि 500-500को चाहिँ उपासक परिवार। अब मलाई चाहिँ कस्तो लाग्छ भने मैले बुझेको यो चाहिँ धम्मिक उपासक भनेको चाहिँ त्यो नामभन्दा पनि त्यो पदवी जस्तो लाग्यो कि मलाई।
यस्तो 500 जना। उनीहरूको आफ्नो समूहमा चाहिँ 500-500 उपासक उपासिकाहरू रहेको हो कि भन्ने जस्तो हो कि होइन, एकचोटि बुझ्नुपर्छ, होइन? तर मलाई चाहिँ त्यस्तो लाग्यो। र अब त्यसमध्ये पनि एकजना ज्येष्ठको चाहिँ सातजना पुत्र र सातजना पुत्री थियो र उनीहरूलाई पनि यसरी पालै पालो भोजनहरू यागु, होइन, भोजन अनि उपोसथमा दिने भोजन, अतिथिहरूलाई दिने भोजन, भिक्षु संघलाई दिने भोजन, वर्षावास बस्ने दिने भोजन भनेर पालै पालै दिने चाहिँ उनीहरूलाई मिलाएको थियो। एक एकजनालाई पालै पालो दिने मिलाएको थियो भन्ने भयो है। ल।
म्याम, एउटा सोधौँ?
हजुर।
यो पालै पालो भन्ने वर्ड चाहिँ कता छ? मैले
सलाकले बुझाउँदो रहेछ कि, यो सलाक।
ए, सलाक यागु?
सलाक यागु, सलाक भत्तं भनेको चाहिँ अब विधि मिलाएर पालै पालो मिलाउने। अनि पाक्षिक भनेको चाहिँ पाक्षिक भयो, होइन? पाक्षिक भनेको 2 हप्तामा भनेको होइन त?
पाक्षिक भोजन।
पाक्षिक भनेको, साप्ताहिक भनेको 1 हप्ता भयो, पाक्षिक भनेको 2 हप्ता होला मेरो विचारमा, होइन? निमन्त्रणा भनेको चाहिँ अब निमन्त्रणा गरेर यदि कसैलाई बोलाउने भए भयो। उपोसथिक भत्तं भनेको उपोसथ बसेकोहरूलाई दिने, होइन? उपोसथ बसेको बेलामा दिने। अनि आगन्तुक भनेको चाहिँ अतिथिहरू भयो नि, होइन? आगन्तुक।
आउने बेलामा पालै
होइन? हजुर। अनि संघभत्तं भने संघलाई नै दिने भयो। अनि वस्सावासिकं भनेको चाहिँ वर्षावास बस्ने बेला है। त्यसरी चाहिँ पालै पालो मिलाएर दिएको थियो। यो सलाक भन्नेले चाहिँ पालो पालो भनेर बुझाउने रहेछ, नियमित रूपमा दिने भन्ने नि। है, ल। अब जुनु तुलाधर बहिनी आउनुभयो कि छैन?
म यहीँ छु।
ए, ल, एकचोटि यो भन्नु त, तेपि सब्बेव।
तेपि सब्बेव अनुजातपुत्ता नाम अहेसुं। इति चुद्दसनं पुत्तानं भरियायो उपासक भन्ने, उपासकसाति 16 सलाक यागु आदीनि पवत्तन्ति। इति सो सपुत्तदारो सीलवा कल्याणधम्मो दानस्स विभागरतो अहोसि। अत्थसा अपरभागे रोगो uppajji आयु संखारो परिहायि।
तेपि सब्बेव अनुजातपुत्ता नाम अहेसुं। तेपि भनेको उनीहरूको सबै छोराछोरीहरू हो भनेको है। तेपि।
सब्बेव सबै, अनुजातपुत्ता आफ्नो बुवाको जस्तै अनुसरण गर्ने।
अनुजात भनेको चाहिँ त तलको नपढिकन भनौँ। अनुजात भनेको चाहिँ जे भन्यो त्यो अनुसरण गर्ने भनौँ, पुरा मान्ने।
पुरा मान्ने छोराहरू।
छोराहरू चाहिँ त्यस्ता रहेछन् भन्ने कुरा है, अनुजात।
इति चुद्दसनं पुत्तानं भरियाय, उही छोराहरूको श्रीमतीहरू।
अब तिनीहरू चाहिँ छोराहरू सातजना र श्रीमती सातजना भएपछि 14 जना भयो नि, चुद्दसनं भने 14 जना।
14 जना, उपासकसाति 16, 16 जना को भयो फेरि? तल नहेरेको त आउँदैन होला। यसरी 14 जना छोराहरू।
14 जना चाहिँ उपासक उपासिका भए, होइन? अनि उनीहरूलाई चाहिँ 16 वटा चाहिँ पालै पालो गरी यागु आदि दिने चाहिँ जिम्मा दिएको।
अघिको जस्तै पालै पालो यागु, सलाक यागु आदीनि, आदि, यागु आदि
पवत्तन्ति। उनीहरूले चाहिँ दिने, पालै पालो दिने चाहिँ उनीहरूले जिम्मा लियो भने जस्तो भयो है।
इति अनि सो सपुत्तदारो शीलवा कल्याण धम्म। कल्याण धर्म छोराहरूले पनि।
इति सो भनेको चाहिँ यसरी त्यो, होइन? छोराहरूले, छोराछोरी, सपुत्तदारो भनेको चाहिँ छोराछोरी र श्रीमती।
कल्याण धर्म।
शीलवान र शीलवान पनि छन्, राम्रो धर्ममा लाग्ने। दान संविभागरतो, दान बाँड्ने, दान दिने।
गर्यो।
उनीहरू चाहिँ रमाउने थियो अरे कि, संविभागरतो, दान संविभागरतो भनेको रमाउने।
रमाउने।
त्यसमा चाहिँ रमाउने थियो, होइन?
आउँदै थियो। अत्थसा परभोगे रोगो, अब रोग लाग्यो अनि एकजनालाई, कसलाई?
उसलाई चाहिँ पछि चाहिँ पछिल्लो समयमा उसलाई, बुवाचाहिँलाई रोग, धम्मिक उपासकलाई रोग लाग्यो।
बुवाचाहिँलाई। रोग लाग्यो। आयु संस्कार चाहिँ
उसको नाश हुन लाग्यो भन्ने कुरा भयो, होइन? नाश भयो। उसको चाहिँ मर्ने बेला आयो।
मर्ने बेला आयो।
होइन, आयु संस्कार पनि नाश भयो। त्यो दिन चाहिँ त्यसरी भयो है। बुझ्नुभयो?
बुझ्यो।
ल, अब को छ? गोपालजी भयो, नारायणजी हुनुहुन्छ, उत्पलजी हुनुहुन्छ जस्तो लागेको थियो मलाई अघि।
उत्पल छोडेर गयो जस्तो अहिले।
छोडी, ए, उसको अस्तजी, ल।
अस्त दाइ हुनुहुन्छ।
हजुर, ल, सो धम्मं, सो धम्मं।
हजुर। सो धम्मं सोतुकामो अट्ठ वा मे 16 वा भिक्खू पेसेथाति सत्थु सन्तिकं पहीणि। सत्था पेसेसि। ते गन्त्वा तस्स मञ्चं परिवारेत्वा पञ्ञत्तेसु आसनेसु निसिन्ना। भन्ते, अय्याणं मे दस्सनं दुल्लभं भविस्सति। दुब्बलोम्हि। एकं मे सुत्तं सज्झायथाति वुत्ते। कतरं सुत्तं सोतुकामो उपासकाति।
सो धम्मं, भन्नुहोस् त।
अब अर्थ गेस गर्नु पर्यो।
गेस गरौँ ल। सो
सो धम्मं सोतुकामो, उसले धर्म सोतुकामो भनेको सुनेर।
सुन्ने इच्छाले, होइन? सुन्न सुन्न मन पराएर, होइन?
थाले।
सो धम्मं सोतुकामो।
सुन्न मन पराएर।
अट्ठ वा मे 16 भनेको 8 अथवा 16 जना।
16 जना भिक्षु पेसेथा भनेपछि।
दिदी, जि क्लास कयाच्वना का। छु दु दी? ए, का, जिं क्लास याका, क्लास या, हस्, हस्। हजुर, भन्नुहोस्। सरी, रिना दिदीको फोन आएको थियो कि, त्यसकारण उठाउनु पर्यो। भन्नुहोस्।
धर्म सुन्न, सो धम्मं सोतुकामो, धर्म, उसले धर्म सुन्न मन पराएको, उसले।
मन पराएको उसले।
आठ वा, उसले आठ, अट्ठ भनेको आठ, वा मे 16। मे भनेको मलाई, मलाई भयो, 16 भनेको 16।
भिक्षुहरू पठाउनुहोस् भनेर, पेसेथा, पेसेथाति पनि शास्ता नजिक, शास्ता नजिक चाहिँ उसले सन्देश पठाएको, उसले भनेको होइन, ऊ त बिरामी भयो नि, होइन?
पठाउनुहोस् भनेर शास्ताका नजिकै गएर
शास्ताको नजिकमा सन्तिकं पहीणि भनेको उसका चाहिँ सन्देश पठायो शास्ता कहाँ, होइन?
शास्ता
सत्था पेसेसि, शास्ताले पठाउनुभयो।
पठाउनुभयो।
होइन? पठाउनु
ते गन्त्वा, त्यहाँ गएर तस्स
ते, ते, यहाँ ते भनेको तिनीहरू भनेको, ती भिक्षुहरू भनेको, ती, ते गन्त्वा, होइन? त्यो भिक्षुहरू चाहिँ गएर तस्स मञ्चं परिवारेत्वा भनेको उहाँको मञ्च भनेको खाट, सुतिरहेको खाट भयो, होइन? खाटलाई घेरेर भनेको।
तस्स मञ्चं परिवारेत्वा, परिवारेत्वा भन्दाखेरि घेरेर।
घेरेर, घेरेर।
पञ्ञत्तेसु भनेको पाँच।
पञ्ञत्तेसु आसनेसु निसिन्ना भनेको, पञ्ञत्तेसु आसनेसु निसिन्ना भनेको चाहिँ आसन बिछ्याएको ठाउँमा बस्नुभयो।
बस्नुभयो।
अब त्यो धम्मिक उपासकको खाटको चाहिँ वरिपरि आसनहरू राखेको थियो भन्तेहरूको लागि। अनि त्यो ओछ्याएको आसनमा चाहिँ उहाँहरू बस्नुभयो है। निसिन्ना।
भन्ते अय्याणं
अय्याणं मे दस्सनं दुर्लभं भविस्सति।
दस्सनं दुर्लभं भनेको दर्शन गर्न दुर्लभ होला भन्ने अर्थ भयो। अय्याणं भनेको।
दुर्लभ हुन्छ। भन्ते अय्याणं मे दस्सनं दुर्लभं भविस्सति, दुब्बलोम्हि, होइन, म चाहिँ एकदम दुर्लभ, के अरे, दुर्बल, कमजोर भएको छु, होइन?
दुर्बल भयो। दुर्बल भएँ।
एकं मे सुत्तं मलाई सूत्र
एकं मे एउटा सुत्त, मलाई
सूत्र सुनाउनुहोस् भनेर चाहिँ बुद्धे।
मलाई एक सूत्र सुनाउनुहोस् भनेर वुत्ते
भनेर उसले भन्यो। कतरं सुत्तं सोतुकामो उपासकाति। कुन चाहिँ सूत्र
सुन्न चाहनुहुन्छ उपासक
भनेर सोधे, भन्तेहरूले सोध्नुभएको भयो, होइन? है, सो धम्मं सोतुकामो अत्थ वा मे सोलस्स वा भिक्खू पेसेत्थाति सट्ठु सन्तिकं पहीणि सत्थापेसेसि। ते गन्त्वा तस्स मञ्चं परिवारेत्वा पञ्ञत्तेसु आसनेसु निसिन्ना। भन्ते अय्याणं मे दस्सनं दुल्लभं भविस्सति। दुब्बलोम्हि एकं मे सुत्तं सज्झायथाति वुत्ते कतरं सुत्तं सोतुकामो उपासकाति। है। धर्म सुन्न मन पराएको उसले आठजना वा 16 जना भिक्षुहरूलाई मकहाँ पठाउनुहोस् भनी शास्ताकहाँ सूचना पठायो। शास्ताले पठाउनुभयो। उहाँहरू जानुभयो र उसको खाटलाई घेरेर बिछ्याएका आसनहरूमा बस्नुभयो। भन्ते, मलाई आर्यहरूको दर्शन दुर्लभ हुनेछ। किन त? ऊ त मर्ने बेला भयो नि है। दुर्लभ हुनेछ, म दुर्बल छु, मलाई एउटा सूत्र पाठ गर्नुहोस् भनी भनेको बेलामा चाहिँ उहाँहरूले के सोध्नुभयो? कुन सूत्र सुन्ने इच्छा छ उपासक भनी भन्नुभयो है। ल, thank you अस्तरी। नारायणजी, मिल्छ? ल, सुधा, त्यसो भए यो अलिकति गरौँ न है।
हुन्छ।
सब्बबुद्धानं।
हजुर। सब्बबुद्धानं अविजहितं सतिपट्ठानसुत्तन्ति वुत्ते एकायनो अयं भिक्खवे मग्गो सत्तानं विसुद्धियाति। यो दिनी 2.373।
यिनीहरू चाहिँ दीर्घ निकायको यहाँ, मज्झिम निकायको यहाँ छ भने।
हजुर।
सतिपट्ठान सूत्र चाहिँ यसमा छ भनेर भने।
106। सुत्तन्तं पट्ठपेसुं। तस्मिं खणे छही देवलोकेहि सब्बालङ्कारपट्टिमण्डिता सहस्ससिन्धवयुत्ता दियद्धयोजनशतिका छ रथा आगमिंसु। सबै बुद्धहरूले नछोडिएको स्मृति प्रस्थान सूत्र भनी भनिएको समयमा भिक्षुहरू सत्त्वहरूको विशुद्धिको लागि एउटा मात्र मार्ग हो भनी सूत्रान्तलाई पढ्न सुरु गर्नुभयो। सुरु। त्यो क्षणमा छ देवलोकहरूबाट सबै अलङ्कारले सजिएका 1000 घोडाहरूले युक्त भएका 150 योजन भएका छवटा रथहरू आए। सब्बबुद्धानं, सबै बुद्धहरूले, अविजहितं, नछोडिएको, सतिपट्ठान सुत्तन्ति।
अविजहितं भए चाहिँ छोडिएको हुन्थ्यो, होइन? अ भएको चाहिँ नछोडिएको।
नछोडिएको। सतिपट्ठान सुत्तन्ति स्मृति प्रस्थान सूत्र भनी वुत्ते भनिएको
भनेको बेलामा उहाँहरूले चाहिँ अनि भिक्षुहरूले यसरी सुरु गर्नुभयो, होइन? भनेर यसरी सुरु गर्नुभयो। त्यही छिनमा चाहिँ, त्यही बेला चाहिँ के आयो त, छवटा नै देवलोकहरूबाट, यस्तो देवलोकबाट सबै अलङ्कारले सजिएको, सहस्र सिन्धवयुक्ता भनेको 100वटा घोडाहरूले, होइन?
1000।
1000, सरी, सहस्र, 1000 घोडाहरूले युक्त भएको।
दियद्धयोजनशतिका।
दियद्धयोजन भनेको चाहिँ 150 भनेको छ, होइन यहाँ?
150, हजुर।
150 योजन भएका छवटा देवलोकबाट छवटा रथहरू त्यो धम्मिक उपासकलाई लिन आएको। यस्तो धार्मिक थियो कि सबै देवलोकमा चाहिँ तिमी आऊ भनेर चाहिँ उसलाई लिन आएको भयो है। यो पनि पढिदिउँ ल सुधा अलिकति। तेसु ठिता देवता।
तेसु ठिता देवता अम्हाकं देवलोकं नेस्साम। अम्हाकं देवलोकं नेस्साम। अम्भो मत्तिकभाजनं भिन्दित्वा सुवण्णभाजनं गण्हन्तो विय अम्हाकं देवलोके अभिरमित्तुं इध निब्बत्ताहि। अम्हाकं देवलोके अभिरमित्तुं इध निब्बत्ताहीति वदिंसु। उपासको धम्मस्सवनन्तरायं अनिच्छन्तो आगमेथ आगमेथति आह। भिक्खू अम्हे वारेतीति सज्झायं तुण्ही अहेसुं।
ल। तेसु ठिता देवता। यहाँ छवटा रथहरू आयो है।
हजुर।
ती रथहरूमा बसेका देवताहरूले भने, तेसु, ती रथहरूमा बसेका देवताहरूले भनेको कि यो है।
बसेका देवता।
ठिता भनेको त्यसमा रहेका है। देवताहरूले अम्हाकं देवलोकं नेस्साम, हाम्रो देवलोकमा लानेछौँ, हाम्रो देवलोकमा लग्छौँ भनेर भन्यो, होइन? अम्भो भने चाहिँ उसलाई भनेको भयो, होइन? मत्तिकभाजनं भिन्दित्वा भनेको माटोको भाँडाहरू छिँडालेर, फुतालेर, सुवर्णभाजनं गण्हन्तो विय, सुनको भाँडा लिएको जस्तै, होइन? माटोको यहाँ, अब तिमी चाहिँ यहाँ माटोको भाँडोहरू लिएर बसेका छौ, अब सुनको भाँडो लिएको जस्तै गरेर हाम्रो देवलोकमा अभिरमितुं भनेको रमाउनको लागि आउनु, हामी कहाँ आउनु भनेर सबै नै देवलोकका देवताहरूले त्यसरी भनेको। अनि उपासक धम्मस्सवनान्तराय अनिच्छन्तो भनेको उपासकले चाहिँ, त्यो धम्मिको उपासकले चाहिँ धर्म श्रवणमा चाहिँ बाधा इच्छा नगरेर, होइन? अनिच्छन्तो भनेको उसलाई नचाहेर आगमेथ आगमेथेति आयो भने पर्ख पर्ख भनेर चाहिँ भनेको हो। उसले पर्ख भनेको चाहिँ देवताहरूलाई भनेको हो, होइन? तर भिक्षुहरूले चाहिँ उनीहरूलाई भनेको भनेर भिक्षुहरू गयो भनेको कुरा भयो। अम्हे वारेतीति संज्ञाय, चुप लागेर तुण्ही अहेंसु भने उनीहरू चाहिँ उनीहरूलाई भनेको भनेर उनीहरू चुप लाग्यो, हामीलाई रोक्यो भनेर चुप लाग्यो है। तेसु फेरि ल, अब यहाँ मैले यसो लेख्न त थाहा खोजेको छु नेपालीमा, अलिकति पढ्नुहोस् त। ती
नेपालीमा? ती रथहरूमा रहेका देवताहरूले हाम्रो देवलोकमा लैजानेछौँ, हाम्रो देवलोकमा लैजानेछौँ। हे पुरुष, माटोको भाँडालाई फुटालेर सुनको भाँडा लिए जस्तै हाम्रो देवलोकमा रमाउनको लागि यहाँ उत्पन्न हुनुस्, हाम्रो देवलोकमा रमाउनको लागि यहाँ उत्पन्न हुनुस् भनी भने। उपासकले धर्मश्रवणमा बाधा नगर्ने इच्छा गर्दै पर्खनुस्, पर्खनुस् भनी भन्यो। भिक्षुहरूले हामीलाई रोक्यो भनी इसाराद्वारा चुप लागेर बस्नुभयो।
भनेको चाहिँ देवलोकका देवताहरूलाई भनेको, तर त्यो देवलोकको रथहरू चाहिँ खालि धर्मिकले मात्रै देखिरहेको थियो, उनीहरूले देखिरहेको थिएन नि अरू कसैले। त्यसकारण भिक्षुहरूले चाहिँ हामीलाई रोक्यो भनेर चाहिँ भन्ठानेछ। ल, अब गुण पढ्नुहुन्छ?
हजुर। अथस्स पुत्तधीतरो अम्हाकं पिता पुब्बे धम्मस्सवनेन अतीतो अहोसि। इदानी पन भिक्खू पक्कोसापेत्वा सज्झायं कारेन्त्वा सयमेव वारेति। मरणस्स
अभायेन कस्सत्तो।
अभायेन कस्सत्तो नाम नत्थीति विरविंसु। भिक्खू इदानी अनोकासोति उट्ठायासना पक्कमिंसु। अब यसको नेपालीमा। अथस्स पुत्तधीतरो, अथस्स, त्यसपछि छोराछोरीहरूले, अम्हाकं, आफ्नो,
हाम्रो।
पिता, अम्हाकं हाम्रो, पिता, बुबा, पुब्बे धम्मस्सवनेन पहिला धर्मश्रवणेन द्वारा, अतीतो पहिला, अतीतो,
अतित्तो, तृप्त नहुने। अतित्तो भनेको तृप्त नहुने। पहिला चाहिँ जति धर्म श्रवण गरे पनि नपुग्ने खालको थियो नि उहाँ।
हजुर।
है, अतित्तो भनेको तृप्त नभएको। इदानि पन।
इदानि पन, अहिले, अहिले चाहिँ, पन चाहिँ, भिक्खुहरूलाई पक्कोसापेत्वा, पूर्व क्रिया भयो, बोलाउन लगाएर, सज्झायं लगाएर,
लगाएर, कारेत्वा, सज्झायं कारेत्वा, पाठ गराएर,
पाठ गराएर,
सयमेव, यो सयमेव भने सयं एव भनेको यो।
सयं।
सयमेव, आफूले नै।
सयमेव, आफूले नै, वारेति, रोक्नुभयो।
रोक्नुहुन्छ, रोक्नुहुन्छ।
रोक्नुहुन्छ, रोक्नुहुन्छ। मरणस्स भयानक,
अ, अ, अ अगाडि छ, अ।
ए, अभायेनसक्कतो। मरणस्स, मृत्युको, षष्ठी विभक्ति भयो। अभायनसक्कतो।
अभायनकसत्तो भनेको के छ? अ छ यहाँ, होइन? भायनक भनेको चाहिँ डर लाग्ने भयो, होइन? अ भनेपछि डर नलाग्ने भयो। सत्तो भनेको सत्तो अब प्राणी, होइन?
जोडेको भयो।
मरणस्स मृत्युसँग भनेको भयो, होइन? मृत्युको भय नभएको कुनै प्राणी नाम नत्थि, छैन भनेको।
छैन भनी,
ति विरविंसु भनी उनीहरूले विलाप गरे, रोए।
हजुर।
अनि भिक्खू इदानि अनोकासोति उत्थायासना पक्कमिंसु। अनि भिक्षुहरूले चाहिँ के सोच्यो त, अहिले यो उचित समय होइन, होइन भनेर चाहिँ अनोकासो भनेको चाहिँ उचित समय होइन। अले चाहिँ यहाँ चाहिँ न भने नेगेटिभ बुझायो नि, होइन? न अनोकासो भने न ओकासो भनेको भयो है। न ओकासो, अनोकासोति भनेर चाहिँ उनीहरू उठेर फर्के, पक्कमिंसु भनेको फर्के है। आसनबाट, उत्थायासना भनेको आसनबाट उठेर है, आसनबाट उठेर उनीहरू फर्केर गए। ल, आज यति गरौँ, अलि धेरै बाँकी रहेछ। हुन्छ?
हुन्छ।
ल, आज चाहिँ यति गरौँ। धम्मिक उपासकको आधि जति सक्यो, अनि त्यो चक्खुपाल थेर वत्थुको चाहिँ सक्यो आज। अर्को सोमबार भेटौँला। अनि जुनुजीलाई चाहिँ धेरै धन्यवाद है, बिहानदेखि लिङ्क खोलेर राख्नुभयो। म त कन्फ्युज भइरहेँ। हामीले पहिला युज गर्ने लिङ्क चाहिँ अर्को क्लासले युज गरिरहेको रहेछ। अहिले त चार तिनवटा क्लास भयो नि त। त्यही भएर है। ल,